यो मान्छेले तपाईँकोमा मेडिकल गरेको, यो मान्छे स्वयं उपस्थित भएको प्रमाण दिनुहोस्। होइन भने बिचौलियालाई गएर पैसा खुवाएपछि पहिला हुँदैन भनेको काम तपाईँले कसरी गर्नुभयो? यो मान्छे दुबईमा छ। अस्ति भर्खरैको काण्डले तपाईँहरूलाई पुगेन होइन?
यो मान्छे त स्वयं उपस्थित भयो जस्तो लागेको थियो त मलाई।
तपाईँ डाक्टर साहब भागमा चाहिँ कति आउँछ तपाईँ?
कुनै पनि होइन।
3000 800 4 7000 खर्च हुन्छ अनि 7000 खर्च हुन्छ।
बाबुराम ढकाल भन्ने बिचौलियाले हाकाहाकी यही अगाडि पैसा लिएपछि यो मान्छेको लाइसेन्स कसरी रिन्यू भयो?
कतिपयले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सकेसम्म चाहिँ हामी हेर्ने प्रयास गर्छौँ सर।
सर तपाईँ एप्रुभ गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँलाई कति पैसा आउँछ सर?
मैले आउँदाखेरि अचेल अझै मैले के गर्छु भन्दा चाहिँ तपाईँको चाहिँ
2024को 11 महिनामा यो लाइसेन्स, यसलाई अब चेक गर्नको लागि यो लाइसेन्स अब र बिचौलियाको र तपाईँका बिचौलियाको, तपाईँको बिचौलियाको फोन डिटेल
मैले राखेको होइन, यो कुरा चाहिँ होइन, यो 100% मेरो।
भएन सर, अहिले यसो सातै सातै भयो अहिले।
होइन, तपाईँले भनेको भएर यो गर्नै नसक्ने अवस्था थियो काण्डले गर्दाखेरि मैले त एकदम रिक्वेस्ट गरेर।
होइन
होइन बाबुराम ढकालको नम्बर सेभ छ कि छैन तपाईँकोमा?
सर, त्यो छैन सर, त्यस्तो छैन केही पनि अब त्यो यस्तो हुन्छ सर, उनीहरू अरूसम्म।
हेर्न मिल्छ? देखाउन मिल्छ कि मिल्दैन? यति एसकिनोमा भनिदिए भइहाल्यो नि।
गरिरहेको छैन सर। हामीले।
त्यस्तो गरिएको छैन होइन, त्यस्तो गरिसकियो सर, त्यस्तो भइसक्यो। त्यो कार्यालयभित्र हो कि बाहिर हो थाहा हुन्छ सर। तपाईँको लागि पैसा लिइदिएको देख्नुभयो घुस बुझाउनलाई। कसैले यहाँ सीसीटीभी दुरुस्त यही मान्छे आएको थियो भनेर देखाइदिनुहोस्, पुष्टि गर्ने एउटा चिज मलाई देखाइदिनुहोस् त, यो सबै बन्द गरेर जान्छु, यो प्रसारण पनि गर्दिनँ म। मन्त्रीज्यूलाई बोलाउँ एकचोटि। मन्त्रीज्यू, म अपिल त्रिपाठी बोलेको।
ए भाइ आराम।
मलाई ठिक छ मन्त्रीज्यू, यो यातायात कार्यालय बिरामी छ, चासो चिन्ता छ भने पालिदिनुहोस् न बरु।
यातायातमा?
हजुर,
ल म यातायात।
भ्रष्टाचारको ताण्डव मचिरहेको छ, यो मन्त्रालय चाहिँ के हेर्दैछ सर यहाँ बसेर?
मन्त्रालयले गर्नुपर्ने नियमित अनुगमन।
त्यो ट्रान्जेक्सन त्यहाँका कर्मचारीले मात्रै खल्तीमा जाने होइन, त्यो तालुक मन्त्रालयसम्म पुग्छ भन्ने सुन्छौँ सर हामी त।
मलाई पनि कारबाही हुन्थ्यो भने चाहिँ उहाँहरूले सुरुकै दिन अख्तियारहरूले मलाई लिएर जानुहुन्थ्यो। कानुनको।